स्वागत छ यशोदा राई युट्युब च्यानलमा। आज चाहिँ म बहिनीहरूको साथमा न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामीसँग छ, भन्न, आज चाहिँ हामीसँग छ करेन्ट नुडल्स।
कागती।
आज चाहिँ हामीसँग रहेको छ, आज चाहिँ
छिटो सेलाइसक्यो है।
आज चाहिँ हामीसँग रहेको छ, मेरो भइरहेको छ। आज हामीसँग अन्डा अनि चाम्रे भात छ। चाम्रे भात छ।
गजब बेइज्जती है।
म भन्छु, अब साथी।
आज चाहिँ हामीसँग खानामा, आज चाहिँ हामीसँग खानामा ससेज अनि करेन्ट नुडल्स, अन्डा, कागती अनि फ्राई राइस रहेको छ। यो सबै भेनाले बनाउनु भएको। अनि हाम्रो दिदी यशोदा राई, अफिस होइन, यशोदा राईको च्यानलमा सब्सक्राइब गरिदिनु होला सबैजनाले। उहाँहरूलाई सपोर्ट गरिदिनु होला। धन्यवाद। गरिदिनु होला।
ओके।
हामी खान्छौँ ल।
भन्दै हामी चाहिँ अब खान्छौँ।
फर्स्टमा कागती चलाउँ।
आज चाहिँ कागती खै सोध्नु नखाने?
यो ओइलिन सक्ला।
आज चाहिँ म बहिनीहरूसँग है, आज चाहिँ यिनीहरूसँग फर्स्ट मुकबाङ हो।
भोलि बुढासँग।
रुको जरा, सबर करो।
त्यसपछि नेक्स्ट टाइम बुढोसँग। छेउबाट बुढो चाहिँ नमानेर आज बहिनीहरूसँग बनाएको। ल ल, हामीले लियौँ है त। हामीसँग चाहिँ
चियर्स। अनि खोइ थम्बनेल भन्ने? म चाहिँ निचोरे गरेको हुन्छ अरे कि?
अन्डा, अन्डा, अन्डा।
ए, ससेज पकाउँछ।
अन्डा होस् न त।
एउटाले ससेज खाऊ, एउटाले अन्डा खाऊ।
अन्डा
के लिएको? भयो नि।
ससेज त।
मन परेन मलाई।
हामीले ससेज है हामीले।
भेडा चिया भन्ने हात हुन्छ।
ल, अब नबोलौँ है बाहिर।
ल।
जस्तो। अलिक दिन ग्याप भएको थियो।
मिठो छ। मिठो छ।
अझ आयामलाई चाहिँ दिएन गर्नु।
राम्रो भन्दैछ।
ए।
हामीसँग चाहिँ पिउनमा चाहिँ स्प्राइट है, हामीले भनिहाल्नु पऱ्यो।
हजुर। पानी हाल्ने पेट झुक्कियो होला नि। पानी हाल्ने पेट झुक्कियो होला नि।
ओके।
स्प्राइट याद गर्नुपर्छ। खाऊँ ल। फेरि भन्नु।
मैले दुःख गरेर बनाएँ, अन्त त्यहाँले हुन्छ। गर्नु भयो।
मलाई चाहिँ सबभन्दा धेरै
फ्यान घुमाउनु न तपाईँतिर बुढो।
ससेज मन परिरहेको छ।
यता सेलाउँछ क्या तपाईँ, पसिना फेरि हुँदैन। घुम्ने बनाउनु न। हामी चाहिँ यस्तै हो। ल, अन्डा।
किन? हुँदैन। क्याटेक्कै काट्छ त्यहाँ।
मिठो छ, दामी छ, यम्मी छ।
हामी चाहिँ बिहानको खाना पनि उब्रेको।
म त खाएको।
मिक्स गरेर खाँदैछौँ। है त। है त, है त, करू है, आज हामी यस्तो खाँदैछौँ।
फ्राइड राइस भन न।
Fried rice.
करू, भुटी माम।
टुप्पी।
भुटी माम।
भट्टु भन्नु।
भड्डु भन्नु क्या? है, भड्डु। ए।
भटुरो म पनि एक दिन बनाउनुपर्छ म काठमाडौँ आएपछि।
रत्न पार्कमा तेल धेर छ, तेल धेर छ।
हामी सबै मसला लगाएको, त्यही भएर धेरै नै पिरो भयो, अलिक धेरै, थोरै धेरै, थोरै धेरै।
मुखबाङ भनेको मुख बङ्ग्याउने काम हो क्या, बङ्गियोस् न पिरो।
थाहा छ, यो टुप्पेभन्दा करेन्ट पिरो हुँदो रहेछ नि।
मिठो पनि हुन्छ टुप्पेभन्दा।
अस्ति गर्न आइसना मैले खाएको पिरो छ।
अहिले चाहिँ नुन पठायो। अहिले पनि नुन।
चिसो भएछ पाइप त दामी भयो।
म त खाएको खाएको छु है।
म त हानेको हानेको चाहिँ।
यो उयो हुन्छ, कट हुन्छ। मलाई चाहिँ अलिक धेरै रुगा लागेको छ क्या, सिसार चाहिँ आएको छैन।
आउँदैछ क्या।
आइसनाको अझ आइसना छैन, आइसनाको भए कुरा गर्दैछु।
त्यो चाहिँ आइसना बाबाको सेवा गर्ने।
मलाई अलिक रुगा लागेको छ क्या।
म चाहिँ केही नबोली खाएको खाएको छु। केही नबोली खाएको खाएको छु।
सब्सक्राइब गर्नु नबिर्सिनु होला।
त्यति जहिले यतिमा छ्याक छ्याक पार्दै हुन्छ।
अनि लाइक कमेन्ट पनि गरिदिनु ल। अनि लाइक कमेन्ट पनि गरिदिनु ल। सेयर पनि गरिदिँदा हुन्छ।
हामीलाई पनि सपोर्ट गरिदिनु होला।
के भन्नु?
हाम्रो राम्री दिदीको च्यानलमा सबैले सब्सक्राइब गर्नु। तिनचोटि भन्नु होला, एउटा भन्नु।
धेरैचोटि सब्सक्राइब माग्यो।
कमेन्ट अन नै गर्नु।
दिदीले कमेन्ट अफ गर्नुहुन्छ नि।
अन गर्नु।
अफ गरेको होइन।
अफै भएको? त्यही त अस्ति कमेन्ट गर्नुहुन्छ। एउटा कुन कति नम्बरको अफ गर्नु?
अनि छेउमा बस्ने त बहिनीको नाक 1 किलोको भनेको।
टाइम पनि आइमीलाई बिचमा टक्क टेबलमा मुख।
अन्डा।
मुकबाङ बनाउनु जान्दैन, यत्रो यत्रो सुँगुरको मासु उसिनेको। त्यो पो हुन्छ जान्नु।
यत्रो यत्रोमा त यत्रै जान्छ नि।
भोलि ल्याउने यत्रो सुँगुर गर्छ नि।
हामी सबैजना बनाऊँ न।
भोलि भेनालाई चाहिँ यत्रो यत्रो सुँगुर मासु दिइरहेको छु। गर्नु लाग्नुपर्छ।
दुईपट्टि।
के भन्नु लास्टमा भन्छ। भोलि भेना ननुहार्नु नमस्ते भन्ने बेला भेनाले हेर्नु न।
त्यो भेनाले पनि बनाउँदैन होला त।
के हो?
के हो?
Big bite.
Bite.
त्यो खाएकै 1 घन्टाको बनाएको छ नि त, त्यो किचिक किचिक के गर्ने?
तपाईँले साइडमा बोल्नु न।
आउँदैन हौ त्यतिको।
तपाईँ चाहिँ बस्नु न। ब्याकग्राउन्डको नोइज दिदी गर्दा भइहाल्यो नि।
It's okay. हामीले त खाइसक्नु आँटेको छौँ, सकिन आँटिसक्यो अब।
कति फोहोर थियो हाम्रो टेबल।
होइन, यो कागती मटरको दाना हाल्यो सफा छ। हेर्नु मात्रै भयो।
पिरो भयो त्यस्तो।
खतरा पिरो भयो, खतरा पिरो भयो।
मैले खाइसक्नु बाजु गऱ्यो भने त्यहाँ।
त्यहाँ खान सक्दैन।
मटर डिस्टर्ब गऱ्यो क्या, नभएदेखि म अघि खाइसक्थेँ भन्नु नि हो।
हेर्नुहोस् साथीहरू, बहिनीहरू मटर खाँदैन, छानी छानी खान्छ।
मटर मटर खायो भने म बिरामी हुन्छु क्या।
जे पनि खानुपर्छ। चिसो खाइदिउँ, चिसो खाइदिउँ।
मैले पनि भन्नु हाँसिहाल्यो।
भन्नु पर्यो
होइन रे, अनि मिठो भयो भने भन्नुभयो।
हामीलाई चाहिँ बनावटी ओखो भन्नु निकै गाह्रो हुन्छ क्या।
तपाईँहरू हेर्न सक्नुहुन्छ धेरै पिरोले गर्दा, तपाईँहरू हेर्न सक्नुहुन्छ धेरै पिरोले गर्दा। ओठहरू निकै रातो भइसकेको छ। पिरो त खान्छौँ हामी, तर आज चाहिँ अलिक धेरै भयो क्या, त्यो भएर गरिसक्नु ल। मैले मात्रै खाइसकिनँ, के गर्नु, खानु पनि छैन। तर मिठो भएको छ सबै। बाई।
मलाई सस मिठो नलाग्ने, आजै मिठो लागेको।
मलाई पकाउनु भयो।
आज सबै भेनाले बनाउनु भएको।
उहाँको चाहिँ भेना होइन, हाम्रो भेना, उहाँको श्रीमान, छ्या श्रीमान त श्रीमान, हाम्रो भेना, उहाँको बुढा, उहाँ हाम्रो भेना उहाँको हस्बेन्ड, हाम्रो भेना उहाँको बुढा, उहाँ हाम्रो भेना उहाँको हस्बेन्ड।
हामीले थाली गरिदिउँ, हामीले थाली गरिदिउँ।
मान्छे भनेको हँसिलो हुन्छ, त्यही भएर हाँस्दै खानुपर्छ नि हामी चाहिँ। हेर्दै बस्नु होला नि।
ए, हँसिलो देखेर पनि सब्सक्राइब गरिदिनु हस्।
हो, हस्। हस्, हामीलाई सब्सक्राइब गरिदिनु होला। म्याम खाना
सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियो हेर्दा हेर्दै यशोदा राई च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
यो चाहिँ मटर हो, म मटर खान्न है, अरू सबै मैले खाइसकेको हो। यहाँ यशोदा राईको छोरी आयुष्मा राई अफिसियलको भिडियोहरू, युट्युबको सर्ट्सहरू अझै पनि तपाईँहरूलाई हेर्नु मनपर्छ भने टिकटकमा हेर्न सक्नुहुन्छ, आयुष्मा राई नै छ। अनि फेसबुकमा पनि पेज बनेको छ आयुष्मा राई अफिसियल। सो तपाईँहरूले चाहिँ त्यहाँनिर लाइक गर्नु सक्नुहुन्छ, कमेन्ट, सेयर, अनि इन्सपायर भएर भिडियो पनि बनाउँदा हुन्छ। के भन्नुहुन्छ?
ल, आज चाहिँ हामीले धेरै नै उयो गऱ्यौँ। ल, अब अहिले भने हामी चाहिँ बाई गरौँ ल।
यति भन्दै
मेरो च्यानललाई चाहिँ यति भन्दै सब्सक्राइब गरिदिनु होला। ल, अब यति भन्दै बिदा गरौँ।
बाई।